नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी, तपाईहरुको आफ्नै मान्छे। आजको क्लासमा पनि उपस्थित भइसकेको छु। आज खास गरी अब क्लास त पढाइ भइसकेपछि क्लास नै हो, तर पनि एउटा युट्युबको लागि तयारी गरेको भिडियो भनौँ न हैन। त्यसमा चाहिँ म आज टपिक 11, हामी अहिले निरन्तर रूपमा चाहिँ यो मिनिङहरू हेरिरहेछौँ। अहिले केही दिनदेखि क्रमशः हामी टपिक 11 मा पनि आइसकेका छौँ। तपाईले आफूले पढ्नु भएको छ, टपिक 1 देखि पढ्नु भएको छ र तपाईले जस्तै गरी अर्को नयाँ साथीले पनि पढोस् भन्ने चाहिँ हजुरमा चाहिँ त्यस्तो खालको चाहना छ र हजुरमा त्यस्तो खालको एउटा सत्कर्म अथवा चाहिँ सकारात्मक कन्सेप्ट आउँछ भने हजुरले यो भिडियोलाई अर्को साथीहरूलाई सेयर गरेर विभिन्न सामाजिक सञ्जालहरू मार्फत अथवा म्यासेन्जरमा लिङ्क पठाएर कसरी हुन्छ अर्को साथीले पनि चाहोस् पढ्न भन्न चाहनुहुन्छ भने सेयर गर्नुहोला। र तपाईँ भिडियोलाई डाउनलोड गरेर आफ्नो फेसबुकको वालमा पनि पेजमा पनि सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा यस्तै कोरियन पारखी अन्य धेरै साथीहरूले यो भिडियोबाट केही लाभ लिन सक्नुहुनेछ। आजको टपिकमा चाहिँ हाम्रो उइर्यु मित फोहोगु भनेको छ। उइर्यु भनेको कपडा, मित र फोहोगु भनेको सुरक्षित उपकरणहरू, हामीले लगाउने सुरक्षित उपकरण। अब के के पर्छन् भन्ने कुरा म सरसर्ती यो भिडियोबाट चाहिँ हजुरहरूलाई म अन्तिमसम्म मिनिङ पढेर सुनाउने छु। तर साथीहरू, सुरु गर्नुभन्दा पहिला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अन गर्नुहोला, जसले गर्दा आगामी दिनमा राखिने नयाँ भिडियोहरू, नयाँ क्लासहरू, लाइभ क्लासहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईले हेर्न पाउनुहुनेछ। हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ, त्यसले गर्दा चाहिँ हजुरहरूलाई त्यो एकदम सहज हुनेछ। त्यो चाहिँ हजुरहरूको आफ्नो इच्छा रह्यो, तर हामी पढ्न चाहिँ सुरु गरिहालौँ है त फर्स्ट मिनिङबाट।
ओके, यो कपडा र फोहोगु भनेको चाहिँ अलिकति फरक हुन्छ। जस्तै कि उइर्यु भनेको कपडा पोसाक र फोहोगु भनेको सुरक्षित उपकरण, लगाउने चिज त हो तर सुरक्षित खालका उपकरण। अब त्यो चाहिँ हामी कस्तो भन्ने हेर्छौँ। पहिला कपडाहरू हेरौँ सर है। सुरुमा यहाँनिर चाहिँ फाजी भनेको छ पाइन्ट, फानबाजी भनेको हाफ पाइन्ट है। फान भनेको हाफ अथवा चाहिँ आधा भन्ने हुन्छ, फाजी पाइन्ट हाफ पाइन्ट। सियच भनेको सर्ट, थिछस भनेको टी सर्ट, नामबाङ भनेको अलिकति ठुलो अथवा बाक्लो सर्ट भन्ने चाहिँ अर्थ दिन्छ है त यसले चाहिँ। मोजा भनेको छ टोपी, नेक थाई टाई, छम फ भनेको ज्याकेट भन्ने हुन्छ, छाम्बा भनेको पनि ज्याकेट भन्ने हुन्छ सिमिलर। र ओत भनेको साथीहरू कपडा हो र उइरिउ भनेको पनि कपडा भन्ने अर्थ लाग्छ। फोक्चाङ भनेको पोसाक। अब यो पोसाक भनेको पनि त्यसो त कपडा हो, तर यसमा चाहिँ सबै किसिमका पोसाकहरू भन्ने चाहिँ अर्थ लाग्ने हो, कार्य पोसाक अथवा चाहिँ विभिन्न युनिफर्म हैन। फोक्चाङले चाहिँ। ओछारिम भनेको ड्रेसअप अथवा गेटअप है, कपडा लगाएको जुन दृश्य हैन, अथवा कपडा लगाई भनिन्छ हामीले, गेटअप राम्रो हुनुपर्छ, ड्रेसअप भन्छौँ नि। सम्यु भनेको चाहिँ फाइबर भनेको, यो पनि फाइबर पोसाक कपडा भनेको है त, कपडा जन्य उत्पादन, फाइबर उत्पादन भन्छ नि हैन, कपडा उत्पादन भन्न सकिन्छ। ओच्चाङ भनेको छ, ओच्चाङ भनेको कपडा राख्ने दराज भनेको हो। ओतकरी भनेको ह्याङ्गर, यो घरमा प्रयोग हुने सामानमा पनि हामीले पढेका थियौँ सायद। छङबाजी भनेको जिन्स प्यान्ट भन्ने अर्थ हुन्छ। छिमा स्कर्ट, छाङ्गाप भनेको ग्लोभ्स पन्जा, अनि त्यस्तै याङमाल भनेको छ मोजा भनेको खुट्टामा लगाउने मोजा। सोगोद भनेको चाहिँ भित्री वस्त्र भनेको चाहिँ भित्रबाट लगाउने पोसाकहरू, भित्री कपडाहरू। छामोद भनेको नाइटी, रातिमा सुत्दा लगाउने पोसाक। फियोद भनेको रेनकोट, पानी पर्दा लगाउने पोसाक। फेन्थी भनेको पेन्टी, खोथ भनेको कोट। हाक्सेङफोक भनेको चाहिँ विद्यार्थीले लगाउने पोसाक हाक्सेङबोक भनेको। उइसेङबोक भनेको सेनिटरी पोसाक भनेको, यो चाहिँ अलिकति मेडिकल हिसाबमा मेडिकल स्थानमा लगाइने, जस्तै हामीले पिपी पनि भन्न सक्छौँ हैन। यस्ता खालका जीवाणुहरू भित्र नजाओस् भनेर सेतो सफा कपडाहरू लगाउँछ, त्यसलाई चाहिँ उइसेङबोक भनिन्छ है। उन्दोङबोक भनेको चाहिँ एक्सर्साइज गर्दा लगाउने पोसाक भनेको हो। अनि सुयङबोक भनेको स्विमिङ गर्दा पौडी खेल्दा लगाउने पोसाक। अनि त्यस्तै सुखत भनेको स्कर्ट भनेको यो इङ्ग्लिसबाट आयो, धेरै कुराहरू इङ्ग्लिसबाट पनि मेल खान्छ। खिन फाल भनेको चाहिँ लामो बाहुला भन्ने है, यो कपडा भन्दा पनि लामो बाहुला भन्नु पर्यो भने खिन फाल भनिन्छ। त्यस्तै गरी फान फाल भन्यो भने फेरि हाफ बाहुला भनेको सानो अलिकति छोटो बाहुला भन्ने अर्थ दिन्छ।
हरिती भनेको हामीले बेल्ट लगाउँछौँ, कम्मर पेटी हैन, नेपाली भाषामा कम्मर पेटी लगाउने बेल्ट। थोसी भनेको हातको सुरक्षाको लागि लगाउने एक किसिमको बाउला जस्तो हातमा मात्रै लगाउँछ, त्यसलाई चाहिँ थोसी भनिन्छ। आपसीमा भनेको एप्रोन, खाना पकाउँदा लगाउने पोसाक, यो घरमा प्रयोग हुने सामान पनि पढ्यौँ। छिफ भनेको चाहिँ चेन है त, कपडाको चेन। ओके, यहाँनिर चाहिँ दुईवटा मिनिङ छ, एउटा साङ्गे र हाए भन्ने छ है, साङ्गे र हाए। साङ्गे भनेको कम्मरभन्दा माथि लगाउने पोसाकलाई चाहिँ साङ्गे भनिन्छ। हाए भनेको कम्मरभन्दा तल लगाउने सम्पूर्ण पोसाकलाई हाए भनिन्छ। एउटा मिनिङ हो, याद गर्नुहोला। अनि साइज भनेको साइज नै हो। थाम्यो भनेको ब्ल्याङ्केट है। सिरकहरू यिनी यिनी कुराहरू चाहिँ पहिला घरमा परेको हुनेमा पनि हामीले लेखेका छौँ। यो पेजलाई स्क्रिनसट गर्नुहोला। हामी अर्को पेजमा जाउँ है। अर्को पेजमा पनि छ यो घरमा यो कपडा सम्बन्धी कुराहरू चाहिँ। सिरक डसनाहरू चाहिँ रहेनछ, किनभने हामीले घरमा परेको हुने सामानमा लेखिसकेका छौँ। थान्छु भनेको टाँक, ओसुल इप्ता भनेको टाँक लगाउनु भन्ने हुन्छ। ओसुल फत्ता भनेको टाँक खोल्नु। थान्छुरुल छामगुदा भनेको टाँक बन्द गर्नु अथवा लगाउनु। थान्छुरुल छेउदा भनेको पनि त्यही नै हुन्छ। यो दुईटा सिमिलर मिनिङ याद गर्नुहोला। थान्छुरुल फुल्दा भनेको टाँक खोल्नु भन्ने अर्थ दिन्छ है। फुल्दा, यो फुल्दा भन्नेले खोल्नु भन्ने पनि अर्थ दियो, टाँक खोल्नु भनेर अर्थ दियो है, थान्छुरुल फुल्दा। अनि छिफरुल ओल्लिदा भनेको चेन लगाउनु, छिफरुल नेरिदा भनेको चेन खोल्नु। नेक्थाइरुल मेदा है, यो यद जस्तो मेदामा पनि यो मेदा है, यो भिर्नु भन्ने हुन्छ फेरि यो, म पछि यो देखाउँछु यो कुराहरू पनि। नेक्थाइरुल फुल्दा भनेको फेरि टाई खोल्नु। कालकुमादा भनेको चिटिक्क पर्नु भनेको, थान्जन आदा भनेको व्यवस्थित तरिकाले पोसाक लगाउनु भन्ने चाहिँ अर्थ लाग्छ है। व्यवस्थित तरिकाले तपाईँ चिटिक्क हुने गरी पोसाक लगाउनु भयो भने त्यसलाई थान्जन आदा भनिन्छ। यो चिटिक्क हुनु भनेको पोसाक मात्रै नभएर तपाईँको हरेक गेटअपहरू एकदमै राम्रो जुत्ता लगाई कपडादेखि लिएर हेयर स्टाइल सबै कुरा चिटिक्क कालकुमादा भन्ने चाहिँ अर्थ दिने भयो। अर्को लाइनमा पनि छ है, कालकुमादा यहाँ पनि रहेछ, डबल परेछ। कालकुमादा चिटिक्क पर्नु। सिनवाल भनेको जुत्ता, सुल्लिफ चप्पल, छाङवा भनेको बुट जुत्ता, उन्दोङवा भनेको स्पोर्ट सुज, आन्जनवा भनेको सेफ्टी जुत्ता, सिनबालजाङ भनेको जुत्ता राख्ने दराज। त्यस्तै सिनबारुल सिन्दा जुत्ता लगाउनु, सिनबारुल फत्ता जुत्ता खोल्नु, खारा सिन्दा भनेको जुत्ता चप्पल परिवर्तन गरेर अर्को लगाउनु भन्ने चाहिँ अर्थ दिन्छ। खाल्दाबाट बनेको है, यो खाल्दा भनेको परिवर्तन गर्नु हो, खाल्दा भनेको के हो, परिवर्तन गर्नु हो। सिन्दा भनेको जुत्ता चप्पल मोजामा परेको हुन्छ, त्यो कारणले यो खाल्दाको यो खाल अनि यो सिन्दामा बिचमा आ थपेर खारा सिन्दा बनायो, जुत्ता चप्पल परिवर्तन गर्नु। ओके, त्यस्तै गरी खुइखरी भनेको चाहिँ कानमा लगाउने झुम्का, जसलाई खुइगोरी पनि भनिन्छ, खुइखरी पनि भनिन्छ, याद गर्नुहोला, कानमा लगाउने झुम्का। र फाल्ची भनेको हातमा लगाउने ब्रासलेटलाई चाहिँ फाल्ची भनिन्छ। ओके, यो पेजलाई पनि हजुरहरूले स्क्रिनसट गर्नुहोला है। अर्को पेजमा पनि छ, सकिएको छैन, अलिकति मिनिङ अरू पनि छ, अर्को पेजको पनि हेरौँ। अब यहाँनिर चाहिँ मोक्करी भनेको छ, मोक्करी भनेको घाँटीमा लगाउने चेन, फान्जी भनेको छ यो चाहिँ औँठी, खुमबान्जी भनेको सुनको औँठी भन्ने अर्थ दिने भयो। आनग्याङ भनेको चस्मा, सनग्लास भनेको घाममा लगाउने चस्मा, फोहोगु भनेको सुरक्षित उपकरण, फोहोगु भनेको सुरक्षित उपकरण, फोहोबोग भनेको सुरक्षित कपडा अथवा पोसाक, याद गर्नुहोला। छागबोग र खुन्मुबोग भनेको कार्य पोसाक भन्ने अर्थ दिन्छ। छागबोग र खुन्मुबोग भनेको कार्य पोसाक। आनग्याङ भनेको सुरक्षित चस्मा, आनग्याङ सुरक्षित चस्मा, आन्जनमो सुरक्षित हेलमेट, खुइदप्के है, खुइदप्के भनेको एयर मफ्स भनेको यो कस्तो भने यो थप्ताबाट बनेको थप्के, थप्के भनेको त खास ढक्कन भन्ने हुन्छ। यो कानमा लगाउने ढक्कन भनेको कस्तो हुने भयो भने हाम्रो दुवै कानमा यसरी कानलाई हामीले जस्तो एउटा आवाजको लागि जुन कानमा हेडसेट लगाउँछौँ नि पुरै कानलाई कभर गर्नको लागि हो, त्यस्तै खालको कानमा चोटपटक नलागोस् भनेर, अझै आवाजको सुरक्षाको भन्दा पनि कानमा चोटपटक नलागोस् भनेर लगाउने एउटा उपकरण हो एयर मफ्स भन्ने।
भनेको चाहिँ। अनि खुइमागे भनेको चाहिँ एयर प्लग भनेको कस्तो भने यो चाहिँ कानमा सानो ठेटी घुसाए जस्तै कानभित्र चाहिँ घुसाउने, जसले चाहिँ बाहिरको चर्को आवाजलाई भित्र जान नदेओस् भनेर चाहिँ प्रयोग गर्ने हो। दुईटा थोरै फरक छ, यसले कानलाई पुरै कभर गर्छ भने यो सानो ठेटी हो, कानमा लगाइदिने हो। अनि त्यस्तै फोआनम्याङ भनेको अनुहारको सुरक्षाका लागि अनुहारमा लगाउने हेलमेट है, अनुहारका आँखा मुख अनुहार पुरैलाई। योङजप म्यान भनेको वेल्डिङ गर्दाखेरि देख्नु भएको छ होला, यस्तै फोआनम्याङ जस्तै हुन्छ, तर यहाँनिर एउटा डन्डी हुन्छ। त्यो वेल्डिङ गर्ने बेलामा मात्रै त्यो डन्डी मुखमा लगाएर छेकिन्छ, अरू बेला बाहिर राखिन्छ, त्यसलाई योङजप म्यान भनिन्छ। अनि त्यस्तै आन्जन छाङ्गा भनेको सुरक्षित ग्लोभ्स भन्ने अर्थ दिन्छ। आन्जन दे भनेको सुरक्षित बेल्ट भन्ने अर्थ दिन्छ। आन्जन बेल्थु भनेको सिट बेल्ट भन्ने अर्थ दिन्छ। याद गर्नुहोला साथीहरू, इम्पोर्टेन्ट छ। आन्जन बेल्थु भनेको सुरक्षित बेल्ट भन्ने अर्थ दिन्छ। मासुखु भनेको मास्क है, मास्कखु मास्क। फाङ्सिन मासखु भनेको के रहेछ त? धुलो रोक्ने मास्क है। फाङदोक मासखु भनेको के रहेछ? विषादी रोक्नको लागि प्रयोग गरिने मास्क। अनि त्यस्तै सोङ्गी मासखु भनेको हावा आपूर्ति हुने खालको मास्क है। हावा आपूर्ति भनेको बाहिरको स्वच्छ हावा पनि भित्र जान सक्ने खालको त्यसरी बनाइएको निर्माण गरिएको मास्क हो। अहिलेलाई मिनिङ पढ्नु होला, पछि म चित्रहरूसहित नै तपाईँहरूलाई फेरि भनिदिनेछु। र लेसन पढाउने बेलामा यदि तपाईँ यो चाहिँ हाम्रो सायद 42 49 लेसनमा है, यो 49 अलिकति एडभान्स पढ्ने साथीहरूलाई चाहिँ यो काम लाग्ने हो। 49 लेसनमा सबै मैले चित्रहरूसहित पनि पढाएको छ र फेरि आउँदा दिनहरूमा पनि फेरि टेक्स्ट बुक पढाउँदा ग्रामर पढाउँदा जहाँनिर पर्नेछ त्यति बेला चित्रसहित फेरि देखाउनेछु। अर्को रहेको छ यहाँनिर छङ्न्यक फोहोगु। यो यसलाई एकपटक म सबै हटाइदिएँ है, यसलाई हजुरहरूले छङ्न्यक है यस्तो उच्चारण गर्नु पर्यो, छङ्र्यक नभन्ने छङ्न्यक फोहोगु। यो सुरक्षा सम्बन्धी प्रोटेक्सन भनेको के त? कानको छङ्न्यक फोहोगुभित्र यो दुईटा कुराहरू पर्छ के, यो र यो। यो चाहिँ के त? सुनाइ सम्बन्धीको प्रोटेक्सन गर्ने उपकरणहरू, जस्तै कानको लागि भनेको हो कि कानको लागि खुइ मागेर खुइ दप्के भन्ने हुने भयो। अनि छाग्योङ आधा भनेको लगाउनु प्रयोग गर्नु भन्ने हुन्छ, मेदा भनेको भिर्नु है। अरू छ, यो टपिक सकिएको छैन, हजुरहरूले यसलाई स्क्रिनसट गर्नुभयो भने म अर्को पेजमा पनि राखिदिन्छु। तपाईँहरूले अहिले स्क्रिनसट गर्नुहोस्, मैले पढाउँदा पढाउँदै मिनिङ त याद हुने कुरा हुँदैन होइन, एउटा सजिलो लाग्ने मात्रै हो। पछि हजुरहरूले कपीमा नोट गरेर फेरि पढ्नु होला, भोलि अर्को फेरि टपिकको मिनिङहरू म फेरि पढाउँछु। त्यो कारणले भोलिसम्म तपाईँ यो मिनिङ क्लियर पार्नुपर्ने हुन्छ है त। हामी अर्को टपिकमा ओके, यो पेजमा चाहिँ मिनिङ भन्दा पनि मैले अलिकति तपाईँहरूलाई सजिलोको लागि, जस्तै इप्ता भनेको साथीहरू कपडा लगाउनु हो। इप्ता भनेको के रहेछ? कपडा लगाउनु हो। जस्तै कि ओत कपडामा परेको हुन्छ भनेको, जस्तै कि कपडा भन्नाले स्याछु सर्ट, फाजी पाइन्ट, याङबोक भनेको औपचारिक सुट अथवा पोसाक भनेर अघि नै मैले सुट भनेर लेखिदिइसकेँ है, आइसक्यो। याङबोक भनेको चाहिँ यो याङबोकलाई हजुर सुट भनेको सर्ट प्यान्ट कोट भनेको है त, अथवा कोट प्यान्ट भन्ने नि हुन्छ। यो चाहिँ लेख्नु होला। यसलाई चाहिँ के भनिँदो रहेछ? इप्ता भनिन्छ यस्तो। अनि छाक्योङ आधा के केमा युज हुँदो रहेछ त हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नु होला, इम्पोर्टेन्ट छ। फोहोगु सुरक्षित उपकरण जति पनि छन्, सुरक्षित उपकरण भनेको कस्तो चिज हो त? अनि फोहोबोक भनेको सुरक्षा सम्बन्धी पोसाकहरू। जस्तै सुरक्षित उपकरण भनेको आन्जन वा सुरक्षित जुत्ता होइन, फाङ्जिन मास्क, धुलो रोक्ने मास्क होइन, हामीले जुन अघि नै पढ्यौँ, यस्ता यस्ता कुराहरूलाई सुरक्षित उपकरण भनिन्छ भने सुरक्षित पोसाक भनेको काम गर्दा लगाउने छागोबोक, खुन्मु भोक होइन, यस्ता खालका पोसाकलाई चाहिँ फोहोबोक भनिन्छ। यो सबैलाई चाहिँ छाग्योङ आधा भनेर प्रयोग गरिँदो रहेछ, यो चाहिँ याद गर्नुहोला। त्यस्तै अर्को सुदा भनेको छ यहाँनिर। सुदा भनेको पनि प्रयोग गर्नु के के चिजमा लेख्न सकिन्छ सुदा? जस्तै मोजारुल सुदा भनियो भने मोजा भनेको टोपी लगाउनु, त्यस्तै यसमा आन्जनमो होइन, आनग्याङ भनेको चस्मा, आनग्याङुल सुदा भनेको चस्मा लगाउनु, मासखरुल सुदा भनेको मास्क लगाउनु, आन्जन मोरुल सुदा भनेको चाहिँ सेफ्टी हेलमेट लगाउनु, फो आनग्याङुल सुदा भनेको सेफ्टी चस्मा लगाउनु, उसानुल सुदा भनेको चस्मा प्रयोग गर्नु। अब साथीहरू तपाईहरुले यो लाइनमा लेखेका मिनिङहरूलाई तपाईले न त इप्ता भन्न सक्नुहुन्छ फेरि है, त्यो कुरा चाहिँ याद गर्नुहोला। ओके, त्यस्तै किदा के केमा प्रयोग हुने त नि? थोसी भनेको अघि न सुरक्षा, पाखुराको सुरक्षाका लागि लगाउने बाहुला भनेर लेख्यौँ, यसलाई किदा भन्ने। फान्ची भनेको औँठीलाई पनि भन्न सकिन्छ, छाङ्गा ग्लोभ्सलाई पनि किदा, छाङ्गाबुल किदा ग्लोभ्स लगाउनु। सनगुलासुल किदा भनेको चाहिँ सनग्लास लगाउनु, आनग्याङुल किदा भनेको चस्मा लगाउनु, खुई मागेरुल किदा भनेको कानमा लगाउने जुन ठेटी भनेर होइन, एयर प्लग भनेर हामीले पढ्यौँ। अब यसमा पनि के हुन्छ भन्नुहुन्छ भने जस्तै कि यो चस्मा भनेकोमा चाहिँ सुदामा पनि पढियो, चस्मा भनेको सुदामा पनि भेटियो नि हैन। तर जस्तै थोसी चाहिँ कुनैमा छैन, फान्जी थिएन, छाङ्गा थिएन, खुई माखे भनेको चाहिँ अहिले हादामा पनि भेटिन्छ, यहाँनिर छ, हादामा पनि छ है खुई मागे भन्ने चाहिँ। कतिको चाहिँ डबलमा पनि युज हुन सक्छ भन्ने याद गर्नुहोला। यो मेदा भनेको बाँध्नु भन्ने अर्थ दिन्छ। नेक्थाइरुल मेदा भनेको टाई लगाउनु। आन्जन्ती, हेर्नुहोस् है, आन्जन्ती र आन्जन्दे भनेको सेफ्टी के हो, सेफ्टी बेल्ट। हरिती भनेको कम्मरपेटी है, यिनीहरूलाई के भनिँदो रहेछ, मेदा भनिन्छ है, मेदा। आन्जन बेल्थु भएको भए पनि के हुने भयो, मेदा नै हुन्छ है, सिट बेल्टलाई पनि मेदा भनिन्छ। ओके, यो अर्को मेदा भनेको चाहिँ भिर्नु भनेको हो, जस्तै खाबाङुल मेदा, फेनाङ भनेको पनि साइड ब्याग भनेको है, साइड ब्याग अथवा साइड झोला भनेको हुन्छ, यसलाई पनि मेदा नै प्रयोग गरिन्छ। त्यस्तै हादा के केमा हुन्छ त, मोक्तोरिरुल हादा भनेको मोक्तोरी गलबन्दी लगाउनु, खुइगरी भनेको चाहिँ झुम्का लगाउनु, फाल्जिरुल हादा भनेको ब्रासलेट लगाउनु, मोक्करिरुल हादा भनेको चाहिँ घाँटीमा चेन लगाउनु, सिगेरुल हादा भनेको घडी लगाउनु, खुइदप्केरुल हादा, खुइमागेरुल हादा भनेको यो क्रमशः कानमा लगाउने ठेटी र त्यो जुन कान ढाक्नको लागि प्रयोग गरिने उपकरण छ त्यसलाई लगाउँदा पनि हादाको प्रयोग गरिँदो रहेछ। त्यस्तै यहाँनिर चाहिँ सिन्दा पनि छ। सिन्दा भनेको सिनबारुल सिन्दा जुत्ता लगाउनु, सिल्लिफरुल सिन्दा चप्पल लगाउनु, याङमाल घोडादेखि तलतिरका चिजहरू, घोडादेखि तल सबैलाई चाहिँ के भनिन्छ, लगाउने चिजलाई चाहिँ सिन्दा भनिन्छ, याद गर्नुहोला। छादा भनेको चिसो हुनु पनि हो, लगाउनु पनि आयो नि यहाँनिर हो। घडी लगाउनेलाई पनि छादा भनिन्छ, यो पनि याद गर्नुहोला। घडीलाई माथि हादामा पनि भेटियो, ए छादामा। फत्ता भनेको खोल्नु, फुकाल्नु भन्ने हुन्छ, जस्तै यो त सबैमा, जस्तै ओसुल फत्ता कपडा खोल्नु, सिनबारुल फत्ता जुत्ता खोल्नु, याङमारुल फत्ता भनेको मोजा खोल्नु, फोहोबोगुल फत्ता भनेको सुरक्षित पोसाक खोल्नु भनेको सबैमा युज भयो। फुल्दा फेरि चाहिँ केमा, खोल्दा पनि खोल्नु हो, तर हेर्नुहोस् है, नेकथाइरुल फुल्दा, थान्छुरुल फुल्दा, टाई खोल्नु, टाँक खोल्नु, सिगेरुल फुल्दा घडी खोल्नु, छिमुल फुल्दा भनेको लगेज खोल्नु है, लगेज, यस्तो चाहिँ अर्थ दिन्छ। हाम्रो कपडा सम्बन्धी कुराहरू चाहिँ र फोहोगु सम्बन्धी कुराहरू मोटामोटी सकिएको छ यो टपिकभित्र। यो याङबोक भन्ने उता थिएन होला, हजुरले यता सार्नु होला, मलाई उता खास नभए जस्तो लाग्यो। यो चाहिँ औपचारिक पोसाक अथवा चाहिँ यसलाई सुट अथवा सर्ट प्यान्ट कोट पनि भन्न सकियो है। यो चाहिँ अफिसियल पोसाक अथवा सर्ट प्यान्ट जे जे भने पनि चाहिँ याङबोक भनिन्छ। यसलाई पनि हजुरहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो टपिकको मिनिङहरू चाहिँ मोटामोटी सकिएको छ। आज हामी 11औं नम्बरको टपिकमा रहेर कपडा र सुरक्षित पोसाकहरू पढ्यौँ। फेरि हामी अर्को भिडियोमा 12औं नम्बरका टपिकहरू हेर्नेछौँ। केही समय हामी, किनभने हाम्रो टोटल युट्युबमा सबै कोर्सहरू छ, नभएको मिनिङ मात्र हो। यसको अर्थ मैले अब कोर्स युट्युबमा सकियो नपढाउने भन्न खोजेको चाहिँ होइन। अरू धेरै विकल्पहरूद्वारा पनि हामी पढाइ चाहिँ गर्नेछौँ, एप्स मार्फत अथवा युट्युब मार्फत नै पढ्नेछौँ। अब केही समयपछि मेनुको तयारीको लागि हामी मोडल सेट युट्युबबाटै हेर्नेछौँ। जसरी हामीले गत पटक सेट 21सम्म सिप बिल्डिङको तयारी गर्नुहुने साथीहरूको लागि युट्युबमा चाहिँ सेट 21सम्मका सम्पूर्ण सेट र त्यसको डिस्क्राइबहरू राखेका थियौँ। त्यस्तै गर्दै मेनुको लागि पनि हामी तयारी गर्दैछौँ नयाँ प्रश्नहरूसहित।
र ग्रामरका क्लासहरू फेरि पनि निरन्तर हुनेछन् र बेसिक क्लासहरू तिहार पछाडि पनि फेरि बेसिक क्लासहरू डिजिटल माध्यमबाट तपाईँहरूमा चाहिँ यही युट्युब च्यानलमै उपलब्ध गराउने पनि हामी जमर्को गरिरहेका छौँ। आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक बिदा हुने अनुमति माग्दछु। नमस्ते।